दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अमेरिका भ्रमणबारे बोले मन्त्री बब्लु गुप्ता, सोध्छन् प्रोसेस नै नगरेको भिसा कसरी रद्द भयो? देश बनाउन श्रमदान आवश्यक पर्छ, हर्क साम्पाङको भनाई। राजसभामा मिलिन जान नसकिने निष्कर्षमा कुलमान घिसिङ आफ्नै नेतृत्वको पार्टी चलाउने तयारी। अन्तत राजसभासँग टुट्यो सम्बन्ध। सभापति देउवाप्रति महामन्त्री गगन थापाको कटाक्ष, जिम्मेवार व्यक्तिलाई महाधिवेशनमा नआउन भन्न भ्याइ नभ्याइ छ, कस्तो लाज शरम पचेका। देश बनाउन कलमले मात्र पुग्दैन, गैँटी र बेल्चा चलाउन पनि आवश्यक छ, हर्क साम्पाङको भनाई। अन्तत आशिका तामाङले घोषणा गरिन् स्वतन्त्र उम्मेदवारी। पार्टी फुट्न दिन्न, म मिलाउँछु भन्दै देउबाको दाबी, तर एकाएक पार्टी फुट्ने शङ्का। यसबारेमा विशेष जानकारी। अन्तत पार्टी छिन्नभिन्न, राजसभामा पनि ठुलो धक्का। आजको अपडेटमा समाचार दिनेछौँ। समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अमेरिका भ्रमणबारे बोले मन्त्री गुप्ता। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताले अमेरिका भ्रमणका विषयमा आफूमाथि आधारहीन आरोप लगाइएको दावी गरेका छन्। दलबलसहित अमेरिका भ्रमणमा जान लागेको समाचार आएपछि शुक्रबार राति सामाजिक सञ्जाल फेसबुकमा लेख्दै मन्त्री गुप्ताले त्यसलाई आधारहीन भनेका हुन्। लोकतन्त्र र वाक स्वतन्त्रतामा आलोचनात्मक चेतना सहितको खबरदारी सुन्दर हुने भन्दै मन्त्री गुप्ताले अपुष्ट र अनावश्यक आरोप र नियतवशको खेदाई कुरूप हुने तर्क गरेका छन्। मन्त्री गुप्ताले देश विदेशका विभिन्न कार्यक्रममा सहभागिताका लागि निमन्त्रणा आए पनि जाने नजाने आफ्नो निर्णय भएको उनको भनाइ छ। साथै विभिन्न सञ्चार माध्यममा प्रकाशित समाचारका विषयमा उनले अमेरिका भ्रमणका लागि भिसा प्रक्रिया नै सुरु नगरेकाले रद्द कसरी गरियो भनेर प्रश्न समेत गरेका छन्। गैर आवासीय नेपाली सङ्घ अन्तर्गतको राष्ट्रिय समन्वय परिषद एनआरएन एनसीसीयुएसको निमन्त्रणमा मन्त्री गुप्ता अमेरिका भ्रमणमा जान लागेको बताइएको थियो। तर शुक्रबार आयोजकले विज्ञप्ति नै निकालेर मन्त्री गुप्तालाई आमन्त्रण नगरिएको बताएपछि सामाजिक सञ्जालमा आलोचना भइराखेको छ। तर शुक्रबार नै गैर आवासीय नेपाली सङ्घ एनआरएनका अध्यक्षद्वय डा बद्री केसी र महेश कुमार श्रेष्ठले एक विज्ञप्ति जारी गर्दै राष्ट्रिय समन्वय परिषद एनआरएन एनसीसीयुएसका अध्यक्षद्वारा विकास उप्रेती र सत्येन्द्र साई बीच समन्वय नहुँदा समस्या आएको उल्लेख गरेका छन्। एनआरएनका अध्यक्षद्वय डा केसी र श्रेष्ठले मन्त्री गुप्तालाई अमेरिकामा हुने role of NRN youth in the development of Nepal post Gen Z revolution शीर्षकको कार्यक्रममा आमन्त्रण गरिएको पुष्टि गरेका छन्। विज्ञप्तिमा भनिएको छ, विकास उप्रेतीको अध्यक्षतामा गठित एनआरएन एनसीसीयुएसले औपचारिक रूपमा कार्यक्रमका लागि माननीय युवा तथा खेलकुद मन्त्रीज्यूलाई आमन्त्रण गरेको जानकारी हामीले पाएका छौँ। गैर आवासीय नेपाली सङ्घ विगतमा देखिएका आपसी समझदारी अन्त्य गर्दै केन्द्रमा वृहत एकताको सम्झौता सम्पन्न भइसकेको तथा राष्ट्रिय समन्वय परिषदहरू एनसीसी समेत एकताको प्रक्रियामा सहभागी भइरहेको जानकारी गराउँदछौँ। यद्यपि विकास उप्रेतीको अध्यक्षतामा गठित राष्ट्रिय समन्वय परिषद एनआरएन एनसीसीयुएस र सत्येन्द्र शाहको अध्यक्षतामा गठित राष्ट्रिय समन्वय परिषद एनआरएन एनसीसीयुएस बीच आपसी समन्वयको अभावका कारण सिर्जना भएको पछिल्लो अवस्थाप्रति हामी क्षमा प्रार्थी छौँ, उनले भनेका छन् र तत्कालका लागि उनको अमेरिका भ्रमण रोकिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङ राईले नीति निर्माणका साथै देश समृद्ध बनाउन श्रमदान अनिवार्य रहेको बताएका छन्। शुक्रबार इटाहरी उपमहानगरपालिका 5 मा आयोजित पार्टीको संगठन विस्तार कार्यक्रममा उनले लोकतन्त्र, राष्ट्र र राष्ट्रिय स्वाधीनताको रक्षा गर्न सबै नागरिक सचेत र एकजुट हुनुपर्नेमा जोड दिएका छन्। श्रम माटो र जनताको प्रत्यक्ष सहभागिताबाट मात्रै देशको निरन्तरता, विकास र समृद्धि सम्भव हुन्छ। अध्यक्ष हर्क साम्पाङ राईले देशको समृद्ध हामी बीचको एकता र सहकारीबाट हासिल हुने धारणा राखेका छन्। जलेर खरानी भएको हाम्रो देश सबै मिलेर पुनर्स्थापना गर्नुपर्छ, भावनामा बहकिएर होइन। देश र जनताको हितमा काम गर्ने, देश बनाउने र बचाउनेलाई आगामी निर्वाचनमा भोट दिनुहोस्। आगामी फागुनमा हुने निर्वाचनलाई भरहित वातावरणमा सम्पन्न गर्न गराउन सरोकार भएका निकायले विशेष योजनासहित आवश्यक समन्वय गर्नुपर्नेमा अध्यक्ष राईले जोड दिएका छन्।
निर्वाचन नहुँदा देशको लोकतन्त्र अपहरणमा पर्ने खतरा रहेको उल्लेख गर्दै उनले लोकतान्त्रिक व्यवस्थाको मूल आधार आवधिक निर्वाचन भएकाले सबैले स्वस्थ सहभागिता जनाउनु पर्ने धारणा राखे। भ्रष्टाचार, परम्परागत राजनीतिक र विदेशी प्रभावप्रति सचेत रहन आग्रह गर्दै देश विकासका लागि कलमले मात्रै पनि हुँदैन, गैँटी र बेल्चा चलाउनु पनि आवश्यक छ। म व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सामूहिक हितका लागि काम गर्छु उनले भनेका छन्। फागुन 21 गतेको निर्वाचनलाई श्रम संस्कृति पार्टी पहिलो पार्टी बन्ने हर्क साम्पाङको दावी छ। आगामी प्रधानमन्त्रीको म्यान्डेटसहित आफू चुनावमा होमिएको उनको दावी छ। त्यसैगरी यता भने नेपाली काङ्ग्रेसभित्र सभापति शेरबहादुर देउवा विरुद्ध खुला विद्रोह चर्किएको छ। विधान अनुसार विशेष महाधिवेशन माग्दा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मामाथि पार्टी फुटाउन खोजेको आरोप संस्थापन पक्षले लगाएको छ। तर गगन थापा विश्वप्रकाश समूहले भने महाधिवेशन विधान अनुसार भएको बताइरहेका छन्। पार्टीका जिम्मेवार व्यक्तिहरूलाई महाधिवेशनमा नआउन भन्न र फोन गर्न भ्याइ नभ्याइ भएको गगन थापाको आरोप छ। घर जान परेको छ, हस्ताक्षर गरेको साथी नआउनुहोला। नेताहरूलाई भ्याइ नभ्याइ छ, मुख्यमन्त्रीहरूलाई भ्याइ नभ्याइ छ, नेताका सहयोगीलाई भ्याइ नभ्याइ छ, हस्ताक्षर गरेका प्रतिनिधिलाई नआउन भन्नमा भ्याइ नभ्याइ छ। चुनाव आउँदैछ, तपाई चुनाव लड्ने मान्छे हो, नआउनुहोला भन्नमा भ्याइ नभ्याइ छ, पार्टी फुट्छ नआउनुहोस्। यस्तै थापाले महामन्त्री विश्वप्रकाश शर्माले विश्वासको साथमा पार्टी फुट्दैन भनेर जिम्मेवारी रूपमा बताए पनि पार्टी फुटाउन खोजेको आरोप संस्थापन पक्षले लगाइरहेका छन्। आफूहरूको प्रयास काङ्ग्रेस कमजोर बनाउन नभई जनतासँग जोड्न खोजेको थापाको जिकिर छ। देउबा समूह सत्ता जोगाउने खेलमा केन्द्रित हुँदा काङ्ग्रेसको उदार लोकतान्त्रिक चरित्र कमजोर बन्दै गएको आरोप अन्य नेताहरूले लगाएका छन्। पुस्ताले लगाएका छन्, नयाँ पुस्ताले लगाएका छन्, पुराना पुस्ताले पनि लगाएका छन्। बहुमत महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर माग गरेको विशेष महाधिवेशनलाई व्यक्तिगत लहर भन्दै अस्वीकार गर्नु स्वयं विधान माथिको प्रहार भएको महामन्त्रीहरूको भनाइ छ। 2059 सालमा काङ्ग्रेस फोरेर प्रजातान्त्रिक बनाउनेहरू आज विधिको कुरा गर्नेहरूलाई अराजक ठहर गरिरहेका छन्। इतिहासबाट नसिक्ने नेतृत्वकै कारण काङ्ग्रेस बारम्बार सङ्कटमा पर्ने देखिएको छ, जसले गर्दा आगामी फागुन 21 गतेको निर्वाचनमा नेपाली काङ्ग्रेसले फलामको चिउरा चपाउनु पर्ने देखिएको छ। यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले भने पार्टी फुट्न नदिने बताएका छन्। नेविसंघका केन्द्रीय सदस्यहरूसँग हिजो निवासमा कुराकानी गर्दै सभापति देउवाले पार्टी एकताबद्ध बनाउने प्रतिबद्धता जनाएका हुन्। नेविसंघका केन्द्रीय सदस्यहरूले पार्टी एकताका लागि भूमिका खेल्न सभापति देउवालाई आग्रह गरेका थिए। विशेष महाधिवेशनबारे काङ्ग्रेसभित्र मतभेद छ, यो मतभेद फुटसम्म पुग्न सक्छ भन्ने चर्चा भइराखेको छ। सभापति देउवालाई भेट्न नेविसंघका केन्द्रीय सदस्यहरू धर्मराज शाही, जगतजङ विष्ट, विनोद शाही, आशिष देवकोटा, बाबुराम भट्टराई, नवीनराज जोशी, सन्देश तामाङ, राजु पङ्ग्रे लगायत पुगेका थिए। आफूहरूको कुराकानीमा सभापति देउवाले पार्टीलाई एक ढिक्का बनाउन भूमिका खेल्ने बताएको नेता आशिष देवकोटाले हामीलाई जानकारी दिएका छन्। पछिल्लो समयमा नेपाली काङ्ग्रेसभित्रको फुटको सङ्घारले कुन दिशातर्फ फागुन 21 गतेको निर्वाचनलाई कसरी म्यान्डेट गर्ला भन्ने चासोको विषय बनिराखेको छ। दर्शकबिन आउनुहोस्, अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता रासोपामा पनि ठुलै बवन्डर मचिएको छ। अन्तत रासोपामा मिलेर जान नसकिने पक्षमा कुलमान घिसिङले निष्कर्ष निकालेका छन्, जसले गर्दा फागुन 21 गतेको निर्वाचनमा रासोपा कमजोर बन्ने देखिएको छ। किनकि चुनावी तालमेल भए तापनि रासोपासँग मिलेर जान नसकिने पक्षमा कुलमान घिसिङले निष्कर्ष निकालेपछि यतिखेर तनाव सिर्जना भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा समायोजन भएका कुलमान घिसिङ फेरि अलग्गिने तयारीमा लागेका छन्। रासोपाले अपेक्षाकृत पद नदिएका कारण अलग्गिने तयारीमा रहेका लागेको स्रोतले जनाएको छ। गत साता मात्रै रासोपाको दोस्रो वरीयता सहित उपसभापति बन्ने गरी कुलमान घिसिङले आफ्नो उज्यालो नेपाल पार्टी समायोजन गरेका थिए। केन्द्रीय समितिमा 26 जना र समानुपातीतर्फ कम्तीमा 6 जना सांसद बन्ने गरी उम्मेद्वार सूचीमा राख्नुपर्नेमा कुलमान घिसिङले अगाडि सारेका थिए, तर रासोपाले सम्भव नहुने बताएपछि कुलमान बाहिरिन लागेका हुन्। अब उनी उज्यालो नेपाल पार्टी नै अगाडि बढाउने तयारीमा छन्। पार्टी स्रोतका अनुसार रासोपा सभापति रवि लामिछानेसँग कुलमानले हिजो शुक्रबार बौद्धमा छलफल गरेका थिए, तर छलफल सकारात्मक बन्न सकेन। 21 जनालाई केन्द्रीय सदस्य दिन आफू तयार रहे पनि समानुपातिकमा सांसद हुने निश्चित गर्न नसकिने रविले बताएका थिए। उनले पार्टी राजनीतिमा सक्रिय बन्नका लागि मन्त्री पदबाट पनि राजीनामा दिएका छन्। मन्त्री पदबाट राजीनामा दिँदै कुलमान घिसिङले आफू अब राजनीतिमा सक्रिय बन्ने जनाएका थिए। उनले रासोपाको सदस्य नरहेको समेत त्यस बेला खुलाएका थिए भने यतिखेर रासोपासँग उनी अलग्गिएका छन्। रवि लामिछाने र कुलमान घिसिङको सम्बन्ध हिजो रातिको बैठकबाट सकिएको छ। अब उज्यालो नेपाल आफ्नै तागतमा अगाडि बढ्ने भएको छ भने समानुपातिक उम्मेद्वार पनि अब जोसँग गए पनि त्यतै लाग्ने भएको छ। सम्भवतः उनीहरू कम्युनिस्ट पार्टीसँग विलय हुने सम्भावना प्रबल देखिएको छ।